हजुर बुवा सन्चै हुनुहुन्छ?
सन्चै।
हजुर, हामी अहिले कहाँनिर छौँ भनिदिनुहुन्छ कि?
ब्यारेकको जाने बाटोमा।
खारा ब्यारेक है, सतीपोले पनि भन्छन् नि यसलाई।
खारा ब्यारेक। सतीपल्ट भन्छन्।
सतीपोले खारा ब्यारेकतर्फ जाने बाटो है यो माथिको।
बाटो।
अहिले त सेना छैन क्या र?
सानो छैन, गयो गयो गयो।
छैन, गइसक्यो है। हजुर, अब यहाँ चाहिँ जो लडाइँ भएको थियो नि बुवा, दुईपटक जनमुक्ति सेना माओवादी सेनाहरू यहाँ आएर आक्रमण गरेका थिए, ब्यारेकलाई हार खाएका थिए होइन, असफल भए।
घाया। भए।
थुप्रै जनमुक्ति सेनाका मानिसहरू यहीँ मरे होइन।
मरे मरे।
तपाईँहरू यहीँ हुनुहुन्थ्यो नि त्यति बेला?
ए यही थियो।
लासहरू मरेका देख्नुभयो?
हामीले बोक्यौँ, बोकिन फुटा खिच्यो फाल्यो।
बोक्नुभयो? एहे, यहाँको सेनाले पनि बोक्यो?
माथि एयरपोर्ट बनाएको छ ती, उसले पनि बोक्यो, ती लग्यो।
त्यहीँसम्म थियो, त्यहीँ लग्यो,
एक लाइन लाएन हाल्न फुटा खिच्यो।
फोटो खिच्यो। अनि पछि कता राख्यो त?
पछि खाल्टो खनेर केही यता फाल्यो, केही यता फाल्यो।
यता यो रोड रहेछ तल, यो कहाँ जाने रोड हो यो बुवा?
यो खलङ्गा।
खलङ्गा जान्छ।
खलङ्गा।
कहाँबाट आउँछ यो यता?
यो दाङ घोराइ तुलसीपुर नेपालबाट।
यो दाङघोराइ तुलसीपुर नेपालगञ्जबाट। दुई ठाउँमा फाल्यो भन्नुहुन्छ, दुई ठाउँमा गाडेको होइन त?
भ्याकुमले खनेर
भ्याकुमले खनेर दुई ठाउँमा गाड्यो।
गाड्यो।
कतिजना जति थियो होला लास?
अब गन्ने त हामीले अब यति गन्नौँ, भ्याकुम लगायो, ट्र्याक्टरमा लियो फाल्यो।
त्यो ठाउँ देखाइदिनु भयो कहाँनिर फाल्यो त? तपाईँ त अलि पुरानो मान्छे, जाऊँ न त त्यसो भए।
म देखाउँछु, झर्नुहोस्।
हेर्नुहोस्, हजुरले मलाई देखाइदिनु, जानुहोस् त। ए देखाउनु यतापट्टि है। ए तपाईँहरू सबै गाउँलेलाई जम्मा गरेर सहयोग गर्नुहोस् भन्यो सेनाले।
सानो किन फाल्ने बाध्यता भयो त नि,
हजुर, त्यति गनाउँछ होइन, लास छोडिएको लास है, फोहोर हुन्छ होइन।
गनाउँछ। अब फोहोर भयो
सेनाले जबरजस्ती त गरेन त्यति बेला, सहजै अनुरोध गर्यो जनतालाई।
नै गरेन। अलि टाढा मात्रै उतैतिर फाले आउनु नि, नजिक नजिकभरिका यही फाल्यो।
पख्नलाई बुवा एकैछिन है। हजुर जाऊँ बुवा, यहाँबाट है। केमा हालेर लग्यो? ट्र्याक्टरमा?
ट्र्याक्टरमा
ट्र्याक्टरमा हालेर त्यो लोड अनलोड तपाईँहरूले गर्नुभयो,
लोड अनलोड उनले गरे,
उनले गरे। पहिला जम्मा गर्ने बेला तपाईँहरूले यताउता गर्ने बेला तपाईँहरूले सहयोग गर्नुभयो है।
यताउता।
ओहो, धेरैजना थियो त।
कति थियो कति
अह, यता हो है, यताबाट।
यता हो।
ए यो हामी दर्शकबिन यति बेला खारा ब्यारेकमा दुई पटक आक्रमण गर्दा पहिलो पटक, यो पहिलो पटक कि दोस्रो पटकका?
यो दोस्रो पटक
दोस्रो पटक। दोस्रो पटक आक्रमण गर्दै गर्दाखेरि शहादत प्राप्त गरेका जनमुक्ति सेनाका यहीँनिर यो तलपट्टि, यही पाटोमा।
यही गाह्रो यही बाटोमा
ए यो यहाँनिर है, पुरै खाल्डो खन्यो।
भ्याकुमले खन्यो
ए आर्मीको
आर्मीको
टन्नै एउटै ठाउँमा राख्यो।
एउटै ठाउँमा हाली नुन हाली फाल्यो उता।
ए गनाउँछ, फोहोर हुन्छ भनेर यहाँनिर के
फोहोर हुन्छ भने उसले खुकुरी सुद्धा पनि गाड्थ्यो पो नि, खुकुरी सुद्धा पनि गाड्थ्यो उसले त नफाल्ने।
कुखुरा गाडेर कुकुरहरू मऱ्यो भनेदेखि।
कुकुर क्या कुकुर त्यहाँ मरे ब्यारेकमा मरे, अब तारले बल्झिन बमले लगायो त्यो कुकुरलाई, त्यति कुकुर त मरे।
हजुर, त्यति बेलै।
मरेर फेरि कुकुरलाई अर्को जग्गा फाल्यो, मान्छे अर्को जग्गा
ए यहाँनिर चाहिँ ती जनमुक्ति सेनाका लासहरू यतापट्टि गाड्यो।
गाड्यो।
कति जति अनुमान गर्न सक्नुहुन्छ त? 15, 10-15 जना
जम्मा 10-15 जना किन हुन्, कमसेकम उहाँ त हुनन् 200-250 जना पर।
कति होला नि त? पर हो र
पर यहाँ एक आधा सय हुनु पछिल्लो पटक अनुमान।
पछिल्लो पटकको तपाईँको अनुमान?
हामीले गिन्ती त अब हामी त यस्तै गर्थ्यौँ, डरले काम नै गर्थ्यौँ।
डरायो।
अब हामीले यहाँ क्या न त्यति ध्यान, हामी त यताउताकै लराङ लुरुङ उता उताका लुक्ने छिक्ने मऱ्यौँ।
ओहो ओहो, तर पछि भोलिपल्ट सेनाले बोलाइसकेपछि गाउँलेले हामीलाई यो जम्मा गर्नलाई खोजेर ल्याउनलाई बोकेर ल्याउनु भयो सेनासँगै है।
बोलाएपछि हामीले बोकी ल्यायौँ।
दर्शकबिन यति बेला हामी छौँ खारा ब्यारेकको यो पश्चिम भाग होइन त, पश्चिम दक्षिणतिरको भागमा रोडको साइडमा यहाँनिर चाहिँ यो तलतिरको यो पाटामा जनमुक्ति सेनाका ती छोडिएका लासहरू यहाँ गाडेको थियो सेनाले, यहाँको गाउँलेको मद्दत मागेर सहयोग मागेर भनेर एकजना बुवा हुनुहुन्छ।
पछि हो।
कति वर्षको हुनुभयो बुवा?
म 70 वर्ष भएँ।
70 वर्ष हुनुभयो। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला?
हामी त्यही हो अब 50 अलिक भइहाल्यो न, 55।
50 50 55? 50 55 वर्षको हुनुहुन्थ्यो बुवा त्यति बेला। यहाँ लडाइँ हुँदै गर्दा र यहाँ चाहिँ उहाँले त्यो दृश्यहरू देख्नुभएको छ। भोलिपल्ट जनमुक्ति सेनाका लासहरू छुटेका र सबै कता कतातिरबाट ल्याउनु भयो तपाईँहरूले?
यो चाहिँ वरिपरिका, यता वरिपरिका यो नजिक यो ब्यारेको घेराभरिका।
यही वरिपरि ब्यारेक वरिपरि घेराभरिको हो, घेरा वरिपरिको।
उसले त टाढा त उसले आफै गर्यो,
ए टाढा टाढाको जनमुक्ति सेनाले लगिसक्यो
बोक्यो, बोकेर अनि जाति मऱ्यो हुइटी घुसारी फाल्ने।
जनमुक्ति सेनाले। तर यहाँ ब्यारेकको वरिपरि छोडिएका थुप्रै लासहरू छोडेका, लग्न नसकेका।
उनले छोरी फाल्ने आयो नि, त्यहाँ त्यो सबलाई टोली हुन्थ्यो, मऱ्यो उनी भाइया, उनलाई क्या वास्ता भयो र हुइटी फाल्ने दिएर।
हजुर हजुर, त्यस्तो भयो है। भोलिपल्ट तपाईँहरूले धेरै लासहरू जम्मा गरेर सेनासँगै यहाँले सेनाले ल्याएर यहाँनिर चाहिँ व्यवस्थापन गर्यो, उसले लासलाई दफन गर्यो है।
दफन गर्यो।
यो ठाउँ रहेको छ दर्शकबिन। अहिले यो सबै घाँसे मैदान भइसकेको छ।
अहिले त
खारा ब्यारेकबाट सेना, नेपाली सेनाले खारा ब्यारेकलाई छोडिसकेको छ। यो यति बेला छौँ हामी यहाँनिर चाहिँ परपट्टि पिपल, त्यो के को रुख, लाखुरी, लाखुरी रुखको रुख लगेको छ।
लाखौँ
र यतापट्टि रोड रहेको छ दाङ सल्यानतिरबाट आउने रुकुम पश्चिमको सदरमुकामतर्फ यो प्रवेश गर्छ। र यो रोडबाट यो साइडबाट ल्याएर त्यहाँ चाहिँ लासहरू तलतिरको त्यो भागमा राखेको थियो, गाडेको थियो। त्यति बेला सेनाले गाउँलेको मद्दतका साथ। अब अर्को भाग देखाउनुहोस् न, अर्को ठाउँ जाऊँ न त है बुवा।
पर
फेरि पनि अर्को ठाउँमा पनि गाडेको छ। त्यति बेला सेनाले यहाँ चाहिँ पेरिमिटरमा, खारा ब्यारेकको पेरिमिटरमा लडाइँ पश्चात ती भेटिएका लासहरूलाई सेनाले दुई ठाउँमा दफन गरेको छ भन्ने बुवाले हामीलाई जानकारी दिनुभएको छ।
भ्याकुम लगाएर
भ्याकुम लगाएर है, त्यति बेला मेसिन लगाएर खनेर, खाल्डो खनेर धेरै लासहरूलाई एकै ठाउँमा नुन हालेर त्यसलाई चाहिँ नसडोस्, त्यसलाई चाहिँ दुर्गन्ध नफैलाओस् भन्ने हिसाबले खाडलमा त्यसरी राखिएको भन्ने हाम्रो बुवाले भन्नुभएको छ।
नुन हाल्यो।
त तिनै देशका साथमा अहिले यति बेला हामी जाँदैछौँ यो रोडबाट यो माथितिर चाहिँ खारा ब्यारेकतर्फ प्रवेश गर्छ। अहिले नेपाली सेना यहाँबाट उठिसकेको छ भने बुवाले हामीलाई चाहिँ तलतिरबाट त्यो लासहरू गाडिएको ठाउँतर्फ, स्थलतर्फ लाँदै हुनुहुन्छ होइन त बुवा?
एक ठाउँको देखियो, अर्को ठाउँ
हजुर, यो एउटा ठाउँको भइसक्यो, हामीले हेरिसक्यौँ यहीँनिर हो भन्ने कुरा अर्को ठाउँमा देखाउनुहुन्छ है।
देखाइदियो, फेरि देखाइदिन्छु, देखाउँछु।
हजुर, तपाईँ त यहीँको स्थानीयवासी होइन त?
स्थानीय हामी पहिले
हजुर, त्यति बेला लडाइँ पनि दुइटै लडाइँ सुन्नुभयो।
दुइटै हो।
ओहो, बन्दुक धेरै पड्क्यो है।
ओ बन्नु बमहरू तिनी पटाङ्न पुटुङ कटाङ्न गुडुङ भेरलाट फाल्यो माथि।
हजुर,
म त राति 3 फेर भित्रै मुतेँ, जान भइरहेको थियो, घोप्टो परेका बच्चाहरू साना थिए, अहिले अलि ठुला भयो बच्चाहरू।
हाइट। हजुर हजुर हजुर,
3 फेर राति मुतेँ, एकछिन एक मानो कगर पनि खाइयो रातभरि चिन्ताले।
पुरा चिन्ताले।
बिहान उठेर भित्र नल लागेको थियो भैँसीलाई हाल्ने, ती गएछन् र खुनै नाम भयो त्यो नल, घाइतेहरू फालिदिए नि भित्र।
हजुर, ए घाइतेहरू जनमुक्ति सेनाका।
पछि त्यो नल त्यसै खुन, अब खुन बिहारीको आयो भने त त्यहाँ भित्र राखेको आउँछ भनेर फेरि त्यो नल भरलाई मैले लुकाइ छिपाएँ, मैले देखाएँ।
ए हे, हजुर,
पछि तल त सहरा अगाडि मगाएर मेडिकल गऱ्यो, त्यहाँ पुरै खुन।
हजुर हजुर
त्यहाँदेखि बिहारी गएर किन यहाँ मेडिकल गरायो भन्यो, हामीले राति सुते बेला हामीले मेडिकल गरायौँ भनेर मैले धम्की दिएँ।
हजुर, सेनाले भोलिपल्ट।
दिने बेला एक लात माऱ्यो एउटा, एक लात माऱ्यो।
तपाईँ
मैले
के भन्नुभयो त तपाईँले?
म भैँसावालो हुँ, म क्या माओवादी हुँ अनि भनेर एक लात हान्यो, आएको हो त्यसै पनि। पछि
तपाईँले भन्नुपर्छ नि त हाकिमलाई,
हाकिमी अब उही बेला को हाकिमी हो को क्या हो अब चिन्जानी थिएन, ऊ मान्छेको पल्टो नि त उयो गाउँले मान्छे छुट्टै, बिहारीको सबै आयो,
के चिन्नु होइन? हजुर हजुर,
सबै आएर पछि पहिलो भन्छ है यो
हजुर
भन्न खोज्यो, कोहीले हान्न मार्न खोजे, ठिकै छ, हामीले लडाइँ गरायो होइन क्या, सरकारले गरायो हो, माओवादीले काङ्ग्रेसले लड्यो, हामीले हान्नु थोरै लडायो।
हजुर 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 हजुर,
गए त पनि एउटाले भन्थ्यो 3 भाइ दुईवटा छ, दुईवटा छोरा भैया म एक्लै क्यारी जाउँ भन्थ्यो।
हजुर, माओवादीको हो र?
बड्डाले पट्टी लाउँथ्यो, छोरा भैया म एक्लै घर जाने जाउँ कि नजाउँ, म यहीँ मरिजान्छु भन्थ्यो।
हजुर, ए हे, हामी अहिले कहाँनिर छौँ? यो ब्यारेक माथि थियो होइन?
बिहारी गएर यति होइन
यही माथि छ है। अहिले त यो उत्तिसका रुखहरू रहेछन्, उति बेला त थिएनन् होला।
नै अबै भए
यो पुरा पुरा सिधा थियो है, यहाँ भाग काँडेतार थियो है।
सिधा काँडादार यो त पुरै काँडादार हो।
यो रोड साइडतर्फ छौँ हामी होइन।
माथि चाहिँ ब्यारेक थियो र यहाँ चाहिँ पछि सेनाले यतापट्टि ट्र्याक्टरमा ल्यायो होइन त लासहरु, यो यहाँ वरिपरि छोडिएका, यो वरिपरि थिए लासहरु,
ट्र्याक्टरमा ल्याउँ। यो बमले खाएको अरे
यहाँ वरिपरि चारैतिर।
उनले ल्याउने दाउ पाएनन्। पछि
हजुर
लायो यहाँबाट यसो मसिन यहाँबाट लाएर
हजुर, यहाँ मेसिन लगायो। अह,
यहाँ चाहिँ खन्यो खाल्टो, खाल्टो यहाँ।
यहाँ तल। ए ओहो, एकैछिन बुवा, एकैछिन है त।
ल
यति बेला हामी छौँ यो खारा ब्यारेकको यो दक्षिण साइड होइन त बुवा?
दक्षिण जात
दक्षिण साइड यो रोड साइडतर्फ यो माथि चाहिँ ब्यारेक छ, नजिकै बिचमा सडक छ।
नजिकै बिचमा सडक
यो माथि माथिसम्म जनमुक्ति सेनाहरू गएर काँडे तारसम्मै गएर काँडे तारबार काट्दै भित्र प्रवेश गर्दै गर्दाखेरि बम गोला बारुद सेनाले प्रहार गरेको सम्पूर्ण हतियारका गोलीहरू लागेर शहादत प्राप्त मरेका ती जनमुक्ति सेनाका लासहरूलाई यहाँनिर राख्यो है।
यही हो,
यही हो।
यही हो। अहिले त उति जमी।
यो अहिले त यो झाडहरू यो रुखहरू उम्रिसकेछन्। कति जति यहाँ गाड्यो होला?
यहाँ दुई ट्र्याक्टर हो क्या।
दुई ट्र्याक्टर
गिन्ती त हामीले किन गऱ्यौँ त अनि हामी कहाँ
कसरी गर्ने होइन त्यति बेला त अब 1 2 3 भन्ने भयो, भएन कुरा भएन, चुप्प लाग्ने होइन।
हामी त छपकै लुक्ने हो त। उही बेला हामी अलिक घर मेरो तलतिर छ,
यतापट्टि तल। ए हजुर
तलतिर छ। अब हामी त उयो त लुक्ने छिप्नेमा थियौँ। अब हामीले कति ल्यायो के गर्यो, भ्याकुम त लाउन सुने हो यहाँ।
हजुर हजुर,
उनका त्यही ब्यारेकले ट्र्याक्टरमा ल्याएर यहीँबाट हुच्चाइदियो उनीहरू खाल्डामा हर बारी मिलाइदियो तल
त्यो खाल्डोमा तल हालेर माटो राख्यो, फेरि माटोले पुर्यो।
माटो फेरि पुर्यो भने उही भ्याकुमले पुर्यो।
अलि चाहिँ म तल जान्छु है त। दर्शकवृन्द, यो रोडभन्दा मुनितिर खारा ब्यारेकको तलतिर रहेको यो रोडमा त्यहाँ माथि त्यो काँडे तारसम्मै गएर लडेका जनमुक्ति सेनाका लासहरु, छुटेका लासहरूलाई उसले चाहिँ पछि चाहिँ यहाँ जम्मा गरेर यो ठाउँमा चाहिँ गाडेको, दफन गरेको भन्ने यहाँको स्थानीयवासी बुवा जो चाहिँ त्यति बेला 50-55 वर्षको उमेरमा थिए होला म भन्ने भन्दै हुनुहुन्छ, यही ठाउँमा है, यही ठाउँमा चाहिँ यहाँनिर चाहिँ खाडल खनेर माथिबाट ट्र्याक्टरमा ल्याएर त्यही खाडलमा सबै लासहरु यहाँनिर पुरिएको हो थियो भनेर उहाँले भन्नुभएको छ।
यही ठाउँ
अहिले पछिल्लो समय उत्तिसका रुखहरू उम्रिएका छन्, यो घाँस पलाएको छ।
घाँस फलायो।
दर्शकवृन्द, यस्तो अवस्था यहाँ नेपालमा चलेको जनयुद्धकालमा खारा ब्यारेकलाई आक्रमण गर्दै गर्दाखेरि जनमुक्ति सेनाले हार बेहोर्नु परेको थियो र शाही सेनाको विजय भएको थियो र त्यति बेला छुटेका ती लासहरु जनमुक्ति सेनाका ती शहादत प्राप्त डेड बडीहरूलाई यहाँ चाहिँ गाउँले र सेना सबैले चाहिँ जम्मा गरेर लासहरूलाई त्यसका सबै सङ्ख्याहरू गनेर अब यहाँ चाहिँ दफन गरिएको स्थान यो रहेको छ।
गाउँले पनि बोक्यो भने सबैलाई
दर्शकवृन्द, अब अहिले पछिल्लो समयमा सबै कुराहरू घाँसे मैदान बनिसकेका छन्, रुख बिरुवाहरू उम्रिसकेका छन्, अझभन्दा ब्यारेक नै घाँसे मैदानमा परिणत भइसकेको छ। किनभने सेनाले, नेपाली सेनाले अहिले पछिल्लो समय चाहिँ खारा ब्यारेकलाई छोडेर गइसकेको छ र संरचनाहरू भत्काइसकेको छ र सबै कुराहरू यहाँ माथितिर रुखहरू उम्रिसकेका छन्। त्यति बेला यी रुखहरू थिएनन्, यहाँ सबै माथितिर काँडे तार थियो होइन त बुवा, बमहरू है
ए काँडा कति तार बमहरू कति तार थियो कति के थियो, सकट बम फ्यान धेरै भेट्यो। उहिले खोज तलास गरेर फेरि उहिले लियो त अनि गाउँलाई खतरा हुन्छ भनेर
लिने पड्किन त पड्किएन पछि।
पड्किएन। पछि पड्किएन उनले अब चार चुर पारी फेरि ब्यारिङमा ल्याएको।
ए सबै खोजेर।
मैले घरा बैगलमा एक टोपी त्यो साना उ थियो गोली थियो, एक टोपी एउटालाई घरे थियो, एक पाठे जति ओइरे फाल्ने आउँथ्यो
हजुर, तपाईँको घरमा
घरदेखि माछा घाट बाटोमा।
बाटोमा? ए
त्यो फायर गर्नेले गऱ्यो। अब त्यहाँ उवा लगेर नदिने भइयो, बाटाले घुत्ते फाल्या भाग्यो।
भाग्ने बेला चाहिँ हतार भयो।
हतार नै उनले अब कोही चलाइले मिलगाई फाल्या गइयो होला क्या, क्या फायर गर्नु कहाँ के गर्ने।
मतलब के?
फेरि उता ल्यायो उसले के ज्यान खाने भयो उनीहरू ठोलाले।
ठिक ठिक ठिक। यो प्रकारले दर्शकवृन्द, यो खारा ब्यारेकको दृश्य र त्यति बेला घटेको दुई पटक आक्रमण गर्दाखेरि जनमुक्ति सेना असफल भइसकेपछि यो भूगोलमा छोडिएका जनमुक्ति सेनाका लासहरूलाई यस ठाउँमा गाडिएको थियो भनेर, सेनाले गाडिएको थियो भनेर यहाँको बुवाले भन्नुभएको छ। भूगोल यही रहेको छ। यो सडकभन्दा मुनतिर, ब्यारेकको मुनतिर, सडकभन्दा मुनतिर यो तलतिर राखिएको छ, नजिकै यस्तो रहेको छ।
नजिकै।
दर्शकवृन्द, घाँस पलायो, निकै नै दुःखद घटना हुन्छ।
अहिले त घाँस सास पलायो नि।
बुवा धन्यवाद छ यहाँको जानकारीको लागि है त।
धन ल ल।
हस् त, नमस्ते हजुर, फेरि भेटौँला है त।
नमस्ते, फेरि भेटौँ ल।
ल बाई।